नमस्कार साथीहरू, एकदमै आज चाहिँ खुसीको विषय लिएर आएको छु र धेरै साथीहरूको जिज्ञासा थियो, धेरै साथीहरूले चाहिँ सोधिराख्नु भएको थियो मलाई। सो फाइनली आज चाहिँ नेपाल फाइनेन्स लिमिटेडले चाहिँ 70% हकप्रद सेयर चाहिँ निष्कासन गर्ने भएको छ। आजदेखि चाहिँ तपाईँले चाहिँ राइट सेयर भर्न पाउनुहुन्छ। सो कति बजेदेखि चाहिँ र कति कस्ता साथीहरूले चाहिँ भर्न पाउनुहुन्छ र नयाँ साथीहरूले चाहिँ के मिस्टेक गरिराख्नु भयो, के जस्तै नयाँ साथीहरूले चाहिँ कस्तो मिस्टेक गर्नुहुन्छ भनेर चाहिँ मैले त्यो नयाँ साथी हुनुहुन्छ भने प्लिज यो भिडियो चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ। राइट सेयर अभि राइट सेयर पो आएको रहेछ भनेर चाहिँ तपाईँले चाहिँ ला मैले किन भर्न पाइनँ, तपाईँले चाहिँ कस्तो मान्छेहरूले चाहिँ भर्न पाउनुहुन्छ भनेर चाहिँ म थोरै छोटकरीमा बताइहालेँ। सो फाइनली मैले तपाईँहरूलाई चाहिँ यहाँ लगेँ। सो अहिले चाहिँ आएको छैन है साथीहरू, अहिले चाहिँ भइरहेको छैन। किन भन्दाखेरि लगभग 10 चाहिँ बज्छ है, 10 10:30 बजीभित्रदेखि चाहिँ तपाईँले चाहिँ राइट सेयर चाहिँ आज नेपाल फाइनेन्स लिमिटेडको चाहिँ भर्न पाउनुहुन्छ। सो यसको विषयमा चाहिँ थोरै मैले तपाईँहरूलाई चाहिँ भन्न गएँ। नेपाल फाइनेन्स लिमिटेडको चाहिँ आज शुक्रबार होइन जेठ 6 गतेबाट चाहिँ 70% हकप्रद सेयर चाहिँ बिक्री खुल्ला हुने भएको छ। त्यो एकदमै खुसीको विषय छ होइन। जम्मा अनुपातमा हेर्ने भने 34 लाख होइन 54,000 होइन 464 किता हकप्रद सेयर जारी गरेको रहेछ। सो ठिकै छ। तपाईँहरूले अब आफ्नो कति किता एप्लाई गर्नुभएको थियो अथवा तपाईँसँग चाहिँ कति किता थियो त्यसको चाहिँ तपाईँलाई चाहिँ 1:0.70 अनुपातमा चाहिँ हामीले चाहिँ राइट सेयर भर्न पाउनेछौँ। त्यो तपाईँलाई अब आफै त्यहीँ क्यालकुलेट भइहाल्छ, त्यसको लागि त्यति साह्रो चिन्ता लिनै पर्दैन। र धेरै साथीहरू चाहिँ के गर्दै हुनुहुन्छ भने यो भिडियो हेर्नुहुन्छ, ला राइट सेयर आएको रहेछ नेपाल फाइनेन्स लिमिटेडको भनेर चाहिँ किन्न थाल्नुहुन्छ क्या, अथवा मैले चाहिँ किन भर्न पाउँदिनँ भनेर चाहिँ धेरै साथीले चाहिँ अब यो मलाई प्रश्न गर्नुहुन्छ। त्यो यही मैले चाहिँ यही भिडियोबाट ती साथीहरूलाई चाहिँ के भन्न गएँ भने हामीहरूले चाहिँ यो अहिले नयाँ हुनुहुन्छ अथवा तपाईँसँग चाहिँ नेपाल फाइनेन्स लिमिटेडको एनएफएसको चाहिँ राइट तपाईँकोसँग चाहिँ सेयर छैन, जस्तै यो डिमेटमा चाहिँ मेरो सेयरमा चाहिँ तपाईँको यो सेयर छैन भने चाहिँ तपाईँहरूले भर्न पाउनुहुन्न। यो चाहिँ कस्तो व्यक्तिले भर्न पाउँछन् भने जोसँग चाहिँ अलरेडी सेयर छ एनएफएसको चाहिँ नेपाल फाइनेन्स लिमिटेडको चाहिँ जोसँग पहिलेदेखि नै चाहिँ तपाईँसँग चाहिँ सेयर छ भने चाहिँ त्यसपछि चाहिँ भर्न पाउनुहुन्छ। जस्तै कति गते भन्दाखेरि एउटा 21 गते चाहिँ यसको बुक क्लोज भन्ने तोकिएको थियो होइन, अथवा वैशाख 21 गते चाहिँ बुक क्लोज गरिसकेको छ। तसर्थ वैशाख 20 गतेसम्म चाहिँ सेयर धनीहरूले चाहिँ हकप्रद भर्न पाउनेछन्। अर्थात् 20 गतेसम्म चाहिँ वैशाखको 20 गतेसम्म चाहिँ जसले चाहिँ यो सेयर थियो होइन त्यस्ता व्यक्तिहरूले मात्रै चाहिँ आज चाहिँ एप्लाई गर्न पाउनुहुन्छ। न तपाईँहरूले चाहिँ कतिजना कन्फ्युज हुनुहुन्छ, ला राइट सेयर भर्नको लागि त यसको सेयर हुनुपर्दो रहेछ भनेर अहिले किन्नुभयो भने चाहिँ भर्न पाउनुहुन्न है। अहिले नकिन्नु होला भन्छु म चाहिँ। अहिले किन्ने साथीहरूले चाहिँ राइट सेयर खान पाउनुहुन्न, पहिलेका साथीहरूका लागि मात्रै हो। र धेरै साथीहरूलाई यो कुरा थाहा छ, तर कति साथीहरूलाई थाहा नहुन सक्छ। सो मैले चाहिँ यो चाहिँ आजदेखि चाहिँ आवेदन दिन सकिन्छ भनेर एउटा तपाईँहरूको लागि चाहिँ एउटा जस जस सब्सक्राइबर हुन्छ उहाँहरूको लागि चाहिँ यो एउटा हाम्रो तर्फबाट सेयर रकेट तर्फबाट चाहिँ भर्नु होला, चाँडै नै भरेर चाहिँ आफ्नो मौकाको फाइदा उठाउनु होला भन्दै आजको लागि चाहिँ यति नै। सो यस्तै अपडेटहरूको लागि चाहिँ हाम्रो राइट सेयर तपाईँको चाहिँ सेयर रकेटलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। So thank you so much for watching.